किनभने प्रदेश स्तरमै कांग्रेसहरूका समानान्तर कार्यक्रम भइरहँदा धेरैलाई आशंका पनि छ र शङ्का गर्ने ठाउँ पनि छ कि 14औं महाधिवेशनबाट आएको देउवा पक्ष, त्यसमा कोइराला समूह पनि मिसिएको छ, त्यो पक्षले विभिन्न माग राख्दै आइरहँदा अन्तिममा ती मागहरू कति पुरा हुने कति पुरा नहुने भन्दै गर्दा पार्टी नै अर्को त बनिन खोजिरहेको त छैन, देउवा समूह अर्कै पार्टी बनाउने तर्फ त गइरहेको छैन। नमस्कार, म जीएन शर्मा। नेपाली कांग्रेसको अन्तर्कलह सर्वत्र छताछुल्ल नै छ भनिरहनै पर्दैन। विशेष महाधिवेशन, विशेष महाधिवेशन पछाडि निर्वाचन, निर्वाचन पछाडि अदालत, अदालतको निर्णय, यी घटनाक्रमहरू बढ्दै जाँदाखेरि अन्तत के लागेको थियो भने कांग्रेस अब अन्तिममा अदालतको यो निर्णय आयो, आदेश आयो, अब कांग्रेस मिल्छन्। तर कांग्रेस मिल्न होइन, कांग्रेस झन् दुईटा मुख लगाएर हिँडिरहेको देखिन्छ। नेपाली कांग्रेस 15औं महाधिवेशनका लागि जरा अभियान सहित पार्टी सदस्य नवीकरणको अभियानमा छ। देउवा पक्ष र कोइराला पक्ष भन्नुपर्छ। अब चाहिँ नेपाली कांग्रेसको देउवा समूह र कोइराला समूह पनि भन्नुपर्छ। प्रदेशमा समानान्तर कार्यक्रम गरेर अगाडि बढिरहेको छ। एउटा कांग्रेसले 15औं महाधिवेशनलाई लक्षित जरा अभियान सहित पार्टी सदस्य नवीकरण, देउवा पक्ष कांग्रेसै भन्नुपर्छ, देउवा पक्ष र कोइराला पक्ष, यो नवीकरण एउटा नाटक हो। अब त्यही पक्षका नेताले भनिरहेको मैले यहाँ सापट्टि लिएको शब्द हो। त्यो विशेष महाधिवेशन किर्ते थियो, मोहनबहादुर बस्नेतको भनाइलाई मैले लिएँ यहाँ। पूर्णबहादुर खड्का भन्छन् कांग्रेस विभाजनको डिलमा छ, प्रदेश स्तरमा कांग्रेसका समानान्तर कार्यक्रम भइरहेका छन्। गगन थापा भनिरहेका छन् हामी एकताका लागि कति लचक हुनुपर्छ, हुन तयार छौँ। नभन्दै केही दिन अगाडि केन्द्रीय सदस्यहरू मनोनित गरे, भनिरहेका छन् कुन कुन विभागमा कसरी मिलेर आउने हो, आउँ सबै मिलेर जाउँ। तर कांग्रेस दुईटा मुख लगाएर दुईतिर फर्केको देखिन्छ। त्यति मात्र होइन, देउवा पक्ष जहाँ कोइराला समूह पनि मिसिएको छ, यदि भएन भने नयाँ पार्टी नै पो बनाउने हो कि भन्ने ढङ्गले लागेको देखिन्छ। तर पछिल्लो समयमा आइसकेपछि सभापति गगन थापाले लचकता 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 भनिरहँदा अब लगभग यो लचकता अन्तिम लचकता हुन सक्ला है, मलाई लागेको। उनले भनेका छन् हामी एक भएर जान तयार छौँ, वरिष्ठ नेता दुईजनालाई दिन पनि तयार छौँ, पूर्णबहादुर खड्का र डाक्टर शेखर कोइरालालाई। वरिष्ठ नेता भनेको सभापति पछाडिको वरियतामा आउने। त्यसै गरेर तीनजना पदाधिकारी दिन पनि तयार छ गगन थापा भनेको नेपाली कांग्रेस, दुईजना वरिष्ठ नेता, तीनजना पदाधिकारी र 90 जना केन्द्रीय सदस्य। अब यो नेपाली कांग्रेसको भन्नुपर्छ सभापति गगन थापाको अन्तिम लचकता पनि हुन सक्ला, किनभने प्रदेश स्तरमै कांग्रेसहरूका समानान्तर कार्यक्रम भइरहँदा धेरैलाई आशंका पनि छ र शङ्का गर्ने ठाउँ पनि छ कि 14औं महाधिवेशनबाट आएको देउवा पक्ष, त्यसमा कोइराला समूह पनि मिसिएको छ, त्यो पक्षले विभिन्न माग राख्दै आइरहँदा अन्तिममा ती मागहरू कति पुरा हुने कति पुरा नहुने भन्दै गर्दा पार्टी नै अर्को त बनिन खोजिरहेको त छैन, देउवा समूह अर्कै पार्टी बनाउने तर्फ त गइरहेको छैन भनेर हामीले शङ्का गर्ने प्रशस्ति ठाउँ भएको छ। सायद पार्टी एक भएर जानुपर्छ, कांग्रेस फुट्नु हुँदैन, जुटेरै जानुपर्छ भनेर होला सभापति गगन थापाले अलिक समय अगाडि केन्द्रीय सदस्य मनोनित गरे। आउनुहोस्, विभाग पनि, समिति पनि, निर्वाचन समितिमा पनि, महाधिवेशन आयोजक समितिमा पनि मिलेर जाउँ। यो पनि एउटा लचकतै हो। पछिल्लो लचकतामा उनले वरिष्ठ नेता हामी दुईजनालाई दिन्छौँ, बनाउँछौँ। त्यसमा हिजो 15औं 14औं महाधिवेशनमा को थिए, विशेष महाधिवेशनमा को थिएनन् भन्ने कुरा होइन, हामी त्यो सम्झँदैनौँ। दुईजनालाई वरिष्ठ नेताको त्यो सम्मान दिन्छौँ, तीनजनालाई हामी पदाधिकारीमा राख्छौँ र 90 जना केन्द्रीय समितिमा पनि राख्छौँ, ल आउनुहोस् भनेर भनिरहेका छन्। तर देउवा पक्ष अहिले पनि प्रदेश स्तरीय कार्यक्रम गरिरहेको छ, विभिन्न जिल्लामा बैठकहरू बसिरहेका छन्, भेलाहरू भइरहेका छन्, अनामनगरमा एउटा सम्पर्क कार्यालय खोलिरहेको छ। र सुनिँदै पनि के छ भने अब शेरबहादुर देउवाले पनि काहीँ न काहीँ त्यो सङ्केत गरिदिएका छन्, पार्टी खोल्ला हुन्छ भने जस्तो। र यी कार्यक्रम हेरिरहँदा काङ्ग्रेस एकता भन्दा पनि विभाजनको दिशामा बढेको देखिन्छ भनेको देउवा पक्ष र देउवा पक्ष र कोइराला समूहलाई गगन थापाले अन्तिम लचकता मैले अघि पनि भने हुन सक्ला, वरिष्ठ नेताको रूपमा पूर्णबहादुर खड्का र डाक्टर शेखर कोइरालालाई त्यो सम्मान दिने, तीनजना पदाधिकारी पनि राख्ने र 90 केन्द्रीय सदस्य पनि दिने। अब हेरौँ आउने दिनमा यो गगन थापा भनौँ, यो नेपाली काङ्ग्रेसले देखाएको लचकतामा एकताका साथ अगाडि बढ्नका लागि जुन एउटा बाटो काहीँ न काहीँ खोलिदिएको छ, यो ढोकाबाट देउवा समूह, कोइराला समूह नेपाली काङ्ग्रेसको यो प्रवाहमा जान तयार देखियो भने भन्नुपर्छ अब काङ्ग्रेस एकताकै बाटोमा हिँड्दैछ, हिँड्ने रहेछ। तर यति लचकतामा पनि अझै आन्दोलनकारीको जस्तो मागै मात्रै राख्दै जाने र नेपाली काङ्ग्रेस भनेको गगन थापा, विश्वप्रकाश शर्माहरूले पुरै गर्न नसक्ने अवस्था आयो भने एउटा त नेपाली काङ्ग्रेस छँदैछ, अर्काको नाम के हुन्छ त्यो चाहिँ पर्खिनुपर्छ जस्तो लाग्न थालिरहेछ। किनभने 15औं महाधिवेशनका लागि नवीकरणलाई पनि देउवा पक्षले स्वीकारेको छैन, विशेष महाधिवेशनलाई पनि स्वीकारेको देखिँदैन र देउवा पक्षकै अहिलेका पूर्णबहादुर खड्का जो पूर्व कार्यवाहक सभापति थिए, देउवा पक्षका नेताका रूपमा अहिले प्रस्तुत भएको देखिन्छ, उनले पनि काङ्ग्रेस विभाजनको डिलमा छ भनिरहँदा र यी मागहरू राखिरहँदा स्थिति अवस्था कस्तो देखिन्छ भने काङ्ग्रेस एकतातर्फ होइन विभाजनतर्फ गइरहेको छ। एउटा काङ्ग्रेस छँदैछ, अर्काको कुन नाम हुन्छ र कस्तो खालको काङ्ग्रेस बन्छ त्यो सम्भावना बढेको यी घटनाक्रमले देखिन्छ। हेरौँ आउने दिनमा यो दुई वरिष्ठ नेता, 3 पदाधिकारी, 90 केन्द्रीय सदस्यको लचकतामा देउवा पक्ष कसरी समाहित हुन्छ, भयो भने त काङ्ग्रेस एकताकै यात्रामा अगाडि बढ्ने रहेछ भनेर हामीले पनि देख्नेछौँ, सुन्नेछौँ। यदि मागै मात्रै बढ्दै गए र यता गगन थापाहरूको लचकताको पनि सीमा पार भयो भने अर्को पार्टी जन्मने सम्भावना बढेर जान्छ। हेरौँ आउने दिनमा के हुन्छ।